के तपाईलाई थाहा छ अस्वस्थकर खानासँगै खाना मिलाएर खान नजान्दा आज हामी दिनानुदिन अस्पतालको ढोका ढकढकाउन परेको छ। क्यान्सर जस्ता प्राणघातक रोगसँगै दीर्घरोग मानिने उच्च रक्तचाप, मधुमेह, थाइराइड, बाथ, युरिक एसिडको शिकार हामीले बन्नु परेको छ। त कस्तो खाना कुन चिजसँग मिलाएर खाँदा हामी आजीवन स्वस्थ रहन सक्दछौँ? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लाइक कमेन्टसँगै आफ्ना साथीभाइ इष्टमित्र माझ भिडियोलाई सेयर गर्न कति कन्जुस्याइ नगर्नुहोला। साथै यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्ने गर्नुहोस् है त। हरियो काउली यानि ब्रोकाउलीको बारेमा यहाँहरू सबैलाई थाहा छ र यो पनि थाहा छ कि ब्रोकाउलीमा अत्यधिक मात्रामा पोषक तत्त्व पाइन्छ भनेर। त ब्रोकाउलीलाई हामीले अझ गुणस्तर बनाएर खानाका निमित्त यसलाई कसरी खाने त भने ब्रोकाउलीको सेवन बिहान र दिउँसो गर्नुहोला। साँझ तपाईँले खाने जति लिनुहोस् र त्यसलाई बोइल गर्नुहोस्।
ब्रोकाउली
बोइल गरिसकेपछि छ भने तोरी पिसेको आधा चिया चम्चा तोरी पिसेको धुलो त्यसमा छर्कनुहोस्। छैन भने 15-20 दाना तोरी त्यसमा छर्कने गर्नुहोस्। यसरी ब्रोकाउलीमा तोरी छर्कदा सल्फेरोफेन नामक तत्त्व उत्पन्न हुन्छ, जो क्यान्सर फाइटिङ प्रपर्टी भनेर जानिन्छ, मानिन्छ। यसले हाम्रो शरीरमा क्यान्सरको जोखिम कम गर्दछ, क्यान्सर हुनबाट हामीलाई बचाउँछ। त्यस्तै गरेर के तपाईँले बिहानको खाली पेट गाजर खाने गर्नुभएको छ? खाली पेटमा यदि तपाईँले गाजर खाने गर्नुभएको छ भने गाजरमा भएको क्यारोटिन नामक तत्त्व अब्जर्भ गर्न गुड फ्याट चाहिन्छ। त्यसैले गुड फ्याटमा छ भने गाईको शुद्ध घिउ, छैन भने भैँसीकै भए पनि घिउ खाने गर्नुहोस्। 1-2 थोपा घिउ लिनुहोस्, चाहे तपाईँ कोलेस्ट्रोलको बिरामी किन नहोस्, तर कुनै समयमा थोरै खाँदैमा फरक पर्दैन। र अथवा 1-2 थोपा घिउमा तपाईँले गाजर डोबेर खान सक्नुहुनेछ। क्यारोटोनीको काम भनेको छाला र कपाललाई स्वस्थ राख्ने, शरीरमा क्यान्सरको जोखिम कम गर्ने, मुटु सम्बन्धी रोगहरू लाग्न नदिने र आँखाको ज्योतिको सुरक्षा गर्ने, हाम्रो आँखालाई जहिले पनि तेजिलो राख्न मद्दत गर्ने काम यसले गर्दछ। त्यसै गरेर तपाईँ टन्सिल बढ्यो अथवा फ्याटी लिभर भयो वा अनिद्रा भयो भने दुध बेसार अथवा नुन बेसार अथवा ज्वानो बेसार तपाईँ पकाएर खाने गर्नुहुन्छ अथवा त्यसले घाँटी गराल गुरुल गर्ने गर्नुहुन्छ भने तपाईँले बेसार खाँदा बेसारमा एक चिम्टी मरिचको धुलो राखेर खाने गर्नुहोस्। यसरी मरिच मिसाउँदा कर्क्युमिन अब्जर्भ गर्ने क्षमता यसले बढाएर लैजान्छ र कर्क्युमिनको काम भनेको हाम्रो भित्री बाहिरी सुजन, भित्री सुजन भन्नाले कसैको आन्द्राहरू सुन्निने, कसैको टन्सिलहरू बढ्ने, कसैको लिभरमा सुजन हुने, त बाहिरी सुजन भन्नाले कसैका यी आँखाका मुनिका भागहरू सुन्निने, कसैका पाइतलाहरू सुन्निने, कसैका शरीरहरू सुन्निने, यी सम्पूर्ण भित्री बाहिरी सुजनलाई यसले सन्चो पार्दै लैजान्छ, बिस्तारै यसले ठिक गर्दै लैजान्छ। र यसरी मरिच मिसाएर खाँदा हाम्रो यसले जो बेसारमा भएको कर्क्युमिन हो, जसद्वारा हाम्रो शरीरले एन्टिअक्सिडेन्ट भरपुर पाउँछ। यसले हानिकारक फ्री रेडिकल्सलाई नष्ट गर्ने गर्दछ। नयाँ मस्तिष्क कोषहरूको वृद्धिमा मद्दत गर्दै बिर्सने रोग, अनिद्रा, डिप्रेसनबाट पनि हामीलाई बचाउँछ। काँचो टमाटर खाने बानी छ भने यदि तपाईँले सलादको रूपमा कहिलेकाहीँ काँचो टमाटर खाने गर्नुभएको छ भने काँचो टमाटरको साथमा छ भने एक टुक्रा ओखर वा एउटा पिस्ता वा एउटा बदाम या एउटा टुक्रा एभोगाडो भन्ने फलको यसमा मिसाएर खानुभयो भने यसबाट लाइकोपिन अब्जर्प्सन बढ्दछ, जसलाई एन्टी क्यान्सर प्रपर्टी भनेर मानिन्छ। साथै यसमा भरपुर एन्टिअक्सिडेन्ट हुने हुँदा मुटुको स्वास्थ्य यसले राम्रो गर्दछ। त्यसै गरी आलस, ओखर, सोयाबिन, भाँगो, एभोगाडो, चिया सिड्स यी कुनै एक पदार्थसँग तपाईँले अम्लीय पदार्थ जस्तै 1-2 थोपा कागती वा एक टुक्रा अमला वा एक टुक्रा काँचो टमाटरको साथमा खानाले शरीरले चाहिए जति ओमेगा 3 फ्याटी एसिड पाउँछ, जसको कारणले ट्राइग्लिसराइड टिजी जो शरीरमा बढेको हुन्छ, हाम्रो रगतमा ब्याड फ्याट, रगतमा बढेको नचाहिने बोसोलाई यसले हटाएर लैजान्छ। यसलाई दिनानुदिन तपाईँ खान सक्नुहुन्छ। दैनिक तपाईँ एउटा चिज, चाहे आलस खानुहोस्, चिया सिड खानेहरूले सकेसम्म साँझ नखानुहोला, बिहान र दिउँसो चिया सिडलाई खान सक्नुहुन्छ। बाँकी ओखर तपाईँ जति बेला पनि खान सक्नुहुन्छ, सोयाबिनहरू तपाईँ जति बेला पनि खान सक्नुहुन्छ, भाँगो राखेर तपाईँ जति बेला पनि खान सक्नुहुन्छ। भाँगो राखेर त्यसको धुलो बनाउनुहोस् र त्यसमा थोरै एक दुई थोपा कागती छर्कनुहोस्, आफूलाई स्वाद अनुसारको खुर्सानी राख्नु, पिरो राख्नुहोस् र यसरी भाँगोको अचार खान सक्नुहुन्छ। तपाईँले आलसलाई पनि यी सबै चिजमा अझ धेरै ओमेगा 3 फ्याटी एसिड पाइने चिज भनेको आलस हो। आलसलाई पनि हल्का तातो बनाएर पिसिदिनुहोस् र पिसिसकेपछि आफूलाई चाहिने जति पिरो राख्न सक्नुभयो र त्यसमा एक दुई थोपा कागती राखेर त्यसमा खानुहोस् या त अमला राखेर त्यसलाई पिस्ने गर्नुहोस्। र यसरी खाँदाखेरि जो हाम्रो टिजी भन्ने हुन्छ, जसले यो बढ्नाले ट्राइग्लिसराइड टिजी है, यो बढ्नाले हाम्रो प्यान्क्रियाजलाई खतरा हुन्छ, साथै हृदयघातको जोखिम हुन्छ। र हामीले यसरी खान थाल्यौँ भने न हामीलाई हाम्रो प्यान्क्रियाज कमजोर बन्दछ, न त हामीलाई हृदयघातको जोखिम नै हुने गर्छ। त्यसै गरी तपाईँ दालहरू खाँदै हुनुहुन्छ, प्राय घरमा बालबालिका छन् अथवा भने त्यो घरमा दाल पाक्ने गर्दछ र तपाईँ पनि दाल खानुहुन्छ भने दालमा एक दुई थोपा तपाईँ कागतीको रस निचोरेर खानाले आइरन अब्जर्प्सन बढ्दछ। आइरन अब्जर्प्सन बढ्नु भनेको शरीरको इन्जनलाई चुस्त राख्नु हो। आइरनले रगतमा हेमोग्लोबिन बनाउँछ, जसले फोक्सोबाट अक्सिजन लिएर हरेक कोशिकामा त्यसलाई पुर्याउने काम गर्दछ। त्यसैले दाल खाँदाखेरि एक दुई थोपा, जस्तो यो युरिक एसिडका बिरामी, बाथका बिरामीलाई पनि एक दुई थोपाले फरक पर्दैन। हामीले पाउने जुन पोषक चिज हो त्यो हामीले त्यहाँबाट पाउने गर्दछौँ, जसको कारण तपाईँलाई दिनभरि थकान महसुस हुँदैन, काम गर्दा वा हिँड्दा सास फेर्न सजिलो हुन्छ, स्याहाँ हुँदैन, रोगसँग लड्ने क्षमता बढ्दछ, जसको इम्युन सिस्टम यानि इम्युनिटी पावर बढेर जान्छ। त्यस्तै दिउँसोमा तपाईँ सलादहरू खाँदै हुनुहुन्छ भने दिउँसो कसैको बानी हुन्छ खाजा नास्ता नखाने तर सलाद खाने, सलाद खान सक्नुहुन्छ। लगभग 250 ग्राम सलाद तपाईँ दिउँसोमा मजासँग खान सक्नुहुन्छ। र यदि तपाईँले सलाद खाँदै हुनुहुन्छ भने नट्स, ओलिभ ओइल, एक दुई थोपा घिउ खानाले बिटा क्यारोटिन 15 गुणा बढीले अब्जर्भ हुन्छ, जसको कारण शरीरमा मिनरल लिने क्षमता बढ्दछ। त्यसै गरेर टुसा उम्रेका गेडागुडी, तपाईँ बिहान उठेर टुसा उम्रेका गेडागुडी खाने गर्नुहुन्छ कहिले भने अथवा तपाईँ गेडागुडीको रस खाने गर्नुहुन्छ भने यसमा तपाईँले एक दुईवटा केस्रा काँचो लसुनलाई हल्का कुटिदिनुहोस् र त्यसलाई 5-7 मिनट छोडिदिनुहोस्। त्यसपछि त्यसलाई तपाईँ ती टुसा उम्रेका गेडागुडीसँग राखिदिनुहोस् र लसुनको साथमा खानुभयो भने अथवा तपाईँले काँचो प्याजसँग पनि त्यो खानुहुन्छ। लसुनमा पाइने एलिसिनले एन्टिब्याक्टेरियल, एन्टिभाइरल, एन्टिअक्सिडेन्ट प्रपर्टी दिन्छ। साथै यसमा भएको एलेनियमले शरीर डिटक्स गर्छ, जसको शरीरमा वर्षौंदेखि फोहोर जमेको छ, जसको आन्द्राहरूमा फोहोरहरू जाम भएको छ, जसलाई कब्ज जस्ता अत्यन्त भयावह रोगहरू समस्याहरूले सताइरहेको छ भने तपाईँले लसुन खान थाल्नुभयो भने तपाईँको भित्री शरीर डिटक्स हुन थाल्दछ। यो आफसे आफ यो सफा भएर जान्छ। त्यस्तै गरेर म्याग्निज, जो यसमा पाइने म्याग्निज हो, यसले हड्डी र थाइरोइडलाई राम्रो गर्दछ। ब्याड कोलेस्ट्रोलमा बताइने एलडिएल घटाउन सहयोग गर्छ। साथै अघि भने जस्तै ट्राइग्लिसराइड यानि टिजी रगतमा भएको बोसो कटाउने काम पनि यसले गर्दछ। साथै यदि तपाईले काँचो प्याज खान थाल्नुभयो भने प्याजको काम पहिलो त मुटुलाई स्वस्थ राख्ने, सुगर नियन्त्रण गर्ने, दाँत र गिजाको स्वास्थ्य राम्रो गर्ने, साथै यसमा पाइने भिटामिन सीले हाम्रो शरीरमा इम्युन सिस्टम यानि इम्युनिटी सिस्टमलाई बलियो बनाउने, vitamin B6, folate, potassium, fibre, quercetin नामक एन्टिअक्सिडेन्टहरू पाइन्छ, जसले हाम्रो शरीरका उच्च रक्तचापहरू कम गर्न र मधुमेहको जोखिमबाट हामीलाई बचाउन, साथै हाम्रो शरीरमा चाहिने जो हाम्रो शरीरमा बन्ने गर्छ हेमोग्लोबिन, यसलाई पनि सफा र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यति तरिका मिलाएर खान जानियो भने त्यही खाना अमृत हुन्छ, तरिका मिलाएर खान नजान्दा त्यही खाना विष हुन्छ। केवल यति चिजहरूलाई खानामा प्रयोग गरेर हेर्नुहोस्, तपाईको स्वास्थ्य, तपाईको अनुहार दिन प्रतिदिन कान्तिमय हुनेछ। खाना खाँदा कहिले पनि जङ्क फुडहरू खाने कहिले पनि नगर्नुहोस्, बाहिरको खानाहरू नखानुहोस्। अत्यधिक तपाईले लिने चिया र कफी जो दुधबाट बनेका हुन्छन्, अघि हामीले ट्राइग्लिसराइड टिजीका बारेमा कुरा गर्यौं र खराब जो कोलेस्ट्रोल हो यो भनेको एलडिएल बढ्नु भनेर पनि कुरा गर्यौं र त्योभन्दा पनि खतरनाक कुरा गर्यौं टिजी बढ्नु है। टिजी बढ्नुका कारण भनेको अत्यधिक मात्रामा दुधको चिया, दुधको सेवन, मदिराको सेवन, साथै तपाईले गर्नुपर्ने एक्सर्साइज व्यायाम नगरेर तपाईको क्यालोरी खाएको खाना खर्च नभएपछि यो समस्या बढ्छ र यसले अन्तत हाम्रो प्यान्क्रियासलाई नष्ट गरिदिन्छ। त्यसैले दैनिक 20-30 मिनट व्यायामहरू गर्ने गर्नुहोस्, साथमा तपाईले खानाहरू यसरी मिलाएर खाने गर्नुहोस् र मांसाहार सकिन्छ भने नगर्नुहोस्। जब हाम्रो टोयलेट दिनदिनै खुल्न थाल्छ त्यसपछि हामी त्यत्तिकै स्वस्थ हुन्छौँ। यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र यी खानाका विधिहरूलाई आजैबाट अनुसरण गर्ने गर्नुहोस्। यहाँहरू सबैको जय होस्, जय होस्।